नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले शेयर बजार सम्बन्धी जुन हाम्रो मार्जिन लेन्डिङ सम्बन्धी एउटा मुद्दा थियो, यो १५-२० करोडको क्यापको यो सम्बन्धमा एउटा न्युज प्रकाशित भएको रहेछ मेरो लगानीमा। यही न्युजलाई मैले यहाँहरू सामु राख्न चाहेँ। मार्जिन लेन्डिङ सम्बन्धी मुद्दामा सर्वोच्चले गर्यो अग्राधिकार सहितको कारण देखाउ आदेश, के १५-२० करोडको सीमा हटला त भनेर यो न्युज प्रकाशित भएको रहेछ। मैले यसलाई चाहिँ यहाँहरू सामु राख्न चाहेँ। मार्जिन लेन्डिङ सम्बन्धी परेको रिटमा सर्वोच्चले अग्राधिकार सहितको कारण देखाउ आदेश जारी गरेको छ। आज भएको सुनवाईमा न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले अग्राधिकारको व्यवस्था गर्दै कारण देखाउ आदेश जारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई अग्राधिकार सहितको कारण देखाउ आदेश जारी भएको हो। अग्राधिकार सहितको कारण देखाउ आदेश जारी हुनु भनेको उक्त रिटलाई जति छिटो सुनवाई गर्दै त्यसलाई निर्णयको तहमा पुर्याउने आदेश हो। अरू मुद्दा जस्तो यसमा विलम्ब गर्न पाइँदैन, जसले गर्दा उक्त रिटको चाँडै फैसला हुने अपेक्षा गर्न सकिन्छ। आउने पेशीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले के कति कारणले मार्जिन लेन्डिङमा एकल ग्राहक सीमा 15 र 20 करोड बनाएको हो भन्ने कारण खुलाउनु पर्नेछ। अधिवक्ता रपिस पोखरेलले दर्ता गराएको सार्वजनिक सरोकारको रिट निवेदनमा रिट निवेदन स्वयंले बहस गरेका थिए। रिट निवेदनको प्रारम्भिक बहसको सुनवाईको क्रममा अधिवक्ताहरू वासुदेव रिजाल र मुकुन्द घिमिरेले बहस गरी सहयोग पुर्याएका थिए। सो रिट निवेदनमा निवेदक पोखरेलले मार्जिन लेन्डिङ सम्बन्धी हाल कार्यान्वयनमा रहेको कर्जा रकम तोकी लागू गरिएको एकल ग्राहक कर्जा सीमाको प्रावधान खारेजीको माग गरेका छन्। अहिलेको प्रावधान अनुसार मार्जिन लेन्डिङ कर्जाको सीमा व्यक्तिगततर्फ 15 करोड र संस्थागततर्फ 20 करोड रहेको छ। यदि पोखरेलले मुद्दा जितेमा सो सीमा राष्ट्र ब्याङ्कले खारेज गर्नुपर्नेछ भनेर यो न्युज प्रकाशित भएको छ। यहाँनिर यो आदेशको पनि एकचोटि यहाँनिर हेरेँ मैले। सर्वोच्च अदालत एक न्यायाधीशको इजलास माननीय न्यायाधीश श्री प्रकाशमान सिंह राउत आदेश भनेर अधिवक्ता रविश पोखरेल विरुद्ध अर्थ मन्त्रालय समेत विपक्षी भनेर यहाँनिर चाहिँ यो जुन आदेश छ त्यो आदेशलाई यहाँनिर पनि हेरौँ। प्रस्तुत रिट निवेदन सहितको मिसिल संलग्न कागजातहरू अध्ययन गरी निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्तात्रय श्री वासुदेव रिजाल, श्री मुकुन्द घिमिरे र श्री रपिस पोखरेलले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण खुलाई यो आदेश प्राप्त भएका मितिले बाटाका म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1 र 2 ले महान्यायाधिवक्ताको कार्यालय मार्फत तथा विपक्षी नम्बर 3 ले आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूका नाउँमा म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमानुसार पेश गर्नुहुन साथै प्रस्तुत निवेदनको विषयवस्तुको गम्भीरता समेतलाई विचार गर्दा चाँडो किनारा हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत रिट निवेदनलाई सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार दिई नियमानुसार पेश गर्नुहोला भनेर यो चाहिँ कारण देखाउ आदेश चाहिँ यो जारी भएको मैले यहाँहरू सामु राखेँ। न्युज र अब अन्य कुराहरूलाई विश्लेषण गर्दा यसै पनि अहिले बजार बियरिसको एउटा बटम एरियामा छ भन्ने अनुमान गर्न सकिन्छ। बजारले बियरिस बजार सकेर बुलिस बजारमा प्रवेश गर्नु अघि केही समय साइडवेज एरियामा बस्ने गर्दछ। अहिले बजार 1800 र 2200 को एरियामा तलमाथि गर्दै साइडवेजमा चलिरहेको देखिन्छ। अब बजारमा सकारात्मक माहौल बन्दै गएको हो कि भन्ने पनि अनुमान गर्न सकिन्छ। मौद्रिक नीतिको समीक्षाबाट ब्याङ्कलाई केही राहत महसुस भएको हुनाले ब्याङ्कहरू चलायमान भएको देखिन्छ। यो बेला ब्याङ्कहरू छानी छानी आफ्नो पोर्टफोलियोमा अकुमुलेसन गर्ने बेला यही हो जस्तो लाग्छ। अब मार्जिन लेन्डिङ सम्बन्धी मुद्दामा पनि सुनवाई हुने भएपछि 15 र 20 करोडको क्याप यदि हट्यो भने बजारमा सेयरको मूल्य निकै बढ्ने सङ्केत देखिन्छ र बजार बुलिस यात्रामा अगाडि बढ्ने कुरा निश्चित जस्तै देखिन्छ। त्यसैले केही समय आफूसँग भएको सेयर सुरक्षित राखौँ, आत्तिएर बेच्ने काम नगरौँ। यो न्युज हेरेपछि म आफूलाई मनमा लागेको कुरा व्यक्त गरेको हुँ। यदि तपाईँ सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले पुनः सोचविचार गरी कारोबार गर्नुहुन पनि अनुरोध गर्दछु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यो मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको सम्बन्धमा हजुरहरूको विचार के लाग्यो कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोला। तपाईँ हामी सबैको अनुभवले नै बजारमा सकारात्मक माहौल सिर्जना हुन सक्छ। धन्यवाद।